साथीहरू, कुखुराको चल्ला हुर्काउन डराइरहनु भएको थियो, अब डराउनु पर्दैन, किनभने अब चल्ला हुर्काउने पोल्ट्री बल्ब चाहिँ हामीसित आइसकेको छ। र यो बल्ब भनेको मेन गरी चल्ला हुर्काउनुको लागि र बाख्रा फर्ममा, भैँसी फर्ममा, गाई फर्ममा या साना पाठापाठीहरू भर्खर जन्मेका छन् भने त्यसलाई न्यानो बनाउनुको लागि चाहिँ एकदमै प्रभावकारी छ। साथीहरू, यसलाई हामीले पोल्ट्री फर्ममा चाहिँ हामीले चल्ला हुर्काउनुको लागि चाहिँ चल्लाभन्दा 2 फिट अथवा 2.5 फिट, जाडो छ भने 2 फिट र अझै गर्मी महिना लागिसकेको छ भने हल्का हाइटमा राखिदिन सकिन्छ। यसरी हामीले झुन्डाएर राख्यौँ भने चाहिँ तल भएको चल्लाहरूलाई चाहिँ यसले हिट फाल्ने गर्दछ, जसले गर्दा चाहिँ चल्लाहरूलाई जति न्यानो राम्रो न्यानो भयो उनीहरूलाई चाहिने न्यानो पुग्यो भने चाहिँ चल्लाहरू राम्ररी बढ्ने गर्दछन् र चल्लाहरूमा कुनै रोग व्याधि पनि देखाइ पर्दैन। यदि हजुरहरू पनि यस्तै पोल्ट्री बल्बको खोजीमा हुनुहुन्छ, चल्ला हुर्काउनुको लागि अनेक थरी हामीले दुःख नगरिकन सजिलो तरिकाले चाहिँ यदि तपाईँ चल्ला हुर्काउने सोचमा हुनुहुन्छ भने यो पोल्ट्री बल्ब चाहिँ अहिले एकदमै उपयोगी छ। यो बल्ब भनेको तपाईँको राम्रो होल्डर सहितै आउँछ, एकदमै टिकाउ होल्डर र बल्ब पनि एकदमै लामो समय टिकाउ हुन्छ। एकचोटि तपाईँले किनेपछि बारम्बार यो किन्न परेन। अन्य बल्बहरू जस्तो तपाईँको जुन पहिलाको नर्मल बल्ब हुन्थ्यो त्यो फ्युज हुने पड्किने हुन्थ्यो, तर यो चाहिँ एकदमै बलियो खाले छ, लामो समय टिकाउ हुन्छ। तपाईँले त्यो यसकी खसालेर यसलाई फुटाल्न चाहिँ भएन, नत्र भए यसको चाहिँ फिलामेन्टभित्रको जुन बल्ने फिलामेन्ट हुन्छ त्यो चाहिँ एकदम बलियो हुनुको कारण चाहिँ यो सितिमिति फ्युज चाहिँ हुँदैन। यदि पोल्ट्री बल्बको खोजीमा हुनुहुन्छ हजुरहरू पनि चल्ला हुर्काउनको लागि सजिलो होस्, चल्लालाई राम्ररी तातो पुगोस् भन्ने र यस्तै बल्बको खोजीमा हुनुहुन्छ र बल्ब पाइरहनु भएको छैन भने अहिले यो बल्ब हामीले नेपाल अधिराज्यभरि नै डेलिभरीको सुविधा दिइराखेका छौँ। यदि हजुरलाई यो पोल्ट्री बल्ब चाहिएको छ भने भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले नेपाल अधिराज्यभरि नै डेलिभरीको सुविधा दिएका छौँ। डेलिभरीको लागि कम्तीमा 3वटा बल्ब हजुरले अर्डर गर्नुपर्ने हुन्छ। हामीले हजुरकै ठाउँमा नै डेलिभरीको सुविधा दिनेछौँ। र साथीहरू, आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।